हेलो एभ्रिवान, आज चाहिँ नयाँ टपिक छ प्रिस्क्रिप्सन राइटिङ भन्ने टपिक। प्रिस्क्रिप्सन राइटिङ टपिकमा हामीले के हेर्छौँ भन्दाखेरिमा, जस्तै हामी डक्टर कहाँ जान्छौँ अनि हामीलाई केही समस्या पऱ्यो भने डक्टर कहाँ जान्छौँ अनि डक्टरले चेकअप गरिसकेपछि अनि हामीलाई मेडिसिन चाहिँ प्रिस्क्राइब गर्छन्। सो त्यो मेडिसिन जब प्रिस्क्रिप्सन हामीलाई मतलब गर्छन्, हामीलाई मेडिसिन लेखेर पेपरमा दिन्छन्, त्यो टाइममा औषधि एक त सुरुमा त ह्यान्डराइटिङ यस्तो हुन्छ कि नर्मल्ली बुझिँदैन है। अनि अर्को कुरा सबै सर्ट फर्ममा हुन्छ, जस्तै यो सर्ट फर्ममा भइगयो, यो सर्ट फर्ममा हुन्छ, कति टाइम लिने अनि कति दिनसम्म लिने अनि कुन टाइममा लिने, कहिलेसम्म लिने, सो त्यो सबै कुराहरू चाहिँ के हुन्छ त सर्ट फर्ममा हुन्छ। सबभन्दा पहिले त ह्यान्डराइटिङ नै एकदमै त्यस्तै हुन्छ, बुझिँदैन। अनि अर्को कुरा सबै सर्ट फर्ममा हुन्छ। सो आज मैले यो भिडियो बनाउनु कुरा कारण त्यही हो कि यो जुन जति पनि सर्ट फर्म छ त्यो सबैको मिनिङ के हो त, त्यो कुरा सबैले थाहा पाउँ। नर्मल्ली यदि मेडिकल स्टुडेन्ट हो भने त यो सर्ट फर्महरू सबै थाहा पाइहाल्छ, किनभने हामीले पढ्छौँ नै। तर एउटा नर्मल व्यक्तिले पनि यो सर्ट फर्मलाई हेरेर थाहा पाउन सकोस् कि कति टाइम लिने हो, मुखबाट लिने हो कि मतलब कसरी त्यो औषधिलाई हामीले कन्ज्युम गर्ने हो, त्यो सबै कुराहरू थाहा पाउन सकोस्। सो सबभन्दा पहिला हजुरले आफ्नो स्क्रिनमा हेरिराख्नुभयो होला, एउटा प्रिस्क्रिप्सन राइटिङ छ, एउटा स्याम्पल छ प्रिस्क्रिप्सन राइटिङको, त्यो हेर्नु र यताबाट कम्पेयर गर्दा हामी जान्छौँ। सबभन्दा सुरुमा हामीले जहिले पनि नर्मल्ली हेर्छौँ आरएक्स, त्यो स्क्रिनमा पनि देखिरहेको होला आरएक्स। सो यो आरएक्स जहिले पनि जुन डाक्टर कहाँ पनि जानुहुन्छ हजुरले, यदि डक्टरले प्रिस्क्रिप्सन लेखेछ भने त्यसमा पर्चामा नै सुरुदेखि नै आरएक्स हुन्छ। सो यो आरएक्स भनेको के हो त? यो आरएक्स भनेको के हो भन्दाखेरिमा यो आरएक्स लेटिन वर्ड, यो आरएक्स चाहिँ लेटिन वर्ड रेसिपीबाट आरएक्स वर्ड ल्याइयो। यसको मिनिङ के हो भन्दाखेरिमा टु टेक, यसको मिनिङ हुन्छ टु टेक। सो डक्टरले भनिरहेको छ सुरुदेखि नै कि मतलब कि तिमीले यो सबै औषधि के गर्नुपर्छ, लिनुपर्छ, जुन चाहिँ रेसिपी जुन चाहिँ लेटिन वर्डबाट ल्याएको, यसको मतलब टु टेक हो। सो आरएक्सको कुरा गरौँ हामीले। जहिले पनि हजुरले प्रिस्क्रिप्सन हेर्नुहुन्छ होला भने आरएक्स हुन्छ नै र दिमागमा आउँछ होला कि यसको मतलब के हो। सो त्यसको मतलब धेरै ठुलो कुरा होइन, त्यसको मतलब हो टु टेक, मतलब डक्टरले भनिरहेको छ कि यो सबै मेडिसिन तपाईँले लिनुपर्छ। अब सेकेन्डमा त्यसपछि डक्टरले लेख्छन् मेडिसिन, जस्तै मैले यहाँ लेखेको छु 1 2 3 4, यस्तै जतिवटा मेडिसिन हुन्छ सबै कुरा डक्टरले प्रिस्क्राइब गर्छन्, जुन चाहिँ हजुरले आफ्नो स्क्रिनमा पनि जुन मैले प्रिस्क्रिप्सन राखेको छु त्यसमा हेर्न सक्नुहुन्छ। यो आरएक्सको बारेमा हेरिसकेपछि अर्को कुरा के, जस्तै हामीलाई दिमागमा आउँछ होला जहिले पनि कि आखिर डक्टरले एकदम शुद्ध ह्यान्डराइटिङमा लेखिदियो भने के हुन्छ होला त, किन आखिर शुद्ध ह्यान्डराइटिङमा लेख्दैन, एकदमै राम्रो क्लियर ह्यान्डराइटिङमा लेख्दैन, ताकि एउटा नर्मल व्यक्तिले पनि बुझोस्। किन मात्रै यस्तो लेख्छन् कि त्यो फार्मेसीमा काम गर्ने व्यक्तिले मात्रै बुझ्छ त, किन त्यस्तो लेख्छन्? त्यसको कुनै पनि रिजन छैन कि किन त्यस्तो लेख्छन्, किनभने त्यसको रिजन एउटा मात्रै हुन सक्छ मेरो हिसाबले कि डक्टरलाई अब त्यति टाइम हुँदैन, यति पेसेन्ट हुन्छन्, अब क्लियर ह्यान्डराइटिङ लेखेर बस्न त्यस्तो टाइम हुँदैन। तर नर्मल्ली यस्तो पनि हुन्छ कि कोही कोही डक्टरले पनि क्लियर ह्यान्डराइटिङमा लेख्छन्। जस्तै हजुरले आफ्नो प्रिस्क्रिप्सन जुन स्क्रिनमा हेरिराख्नुभयो होला, त्यसमा चाहिँ एकदम क्लियर राइटिङमा लेखेको छ मेडिसिन, एक एक मेडिसिन तपाईँले पढ्न सक्नुहुन्छ। र यो जुन फुल फर्मको कुरा, यो सर्ट फर्मको जुन कुराहरू छ त्यो मैले भन्नेवाला नै छु। सो त्यसमा कुनै पनि त्यस्तो रिजन छैन कि डक्टरले किन क्लियर ह्यान्डराइटिङमा लेख्दैनन्, त्यस्तै किन लेख्छन्, त्यसको कुनै रिजन छैन। त्यही होला कि टाइम त्यस्तो हुँदैन त्यसैले त्यस्तो लेख्छन्। डक्टरले चाह्यो भने क्लियर ह्यान्डराइटिङमा पनि लेख्यो भने पनि त्यसमा केही फरक पर्दैन। ओके, त्यो कुरा हेरिसकेपछि अब हेरौँ नम्बर 1मा एउटा ट्याब्लेट छ, हजुरले आफ्नो स्क्रिनमा पनि कम्पेयर गर्न सक्नुहुन्छ। यो टिएबी लेखेको छ। सो यो टिएबी भनेको कसको सर्ट फर्म हो त? ट्याब्लेटको सर्ट फर्म हो। टिएबी टिएबिएलइटी ट्याब्लेट। यो ट्याब्लेटको सर्ट फर्म के हो त? टिएबी। सो एउटा ट्याब्लेट डक्टरले प्रिस्क्रिप्सन गर्यो, कुन त? एलादिन। एलादिन भन्ने प्रिस्क्रिप्सन चाहिँ मेडिसिन चाहिँ डक्टरले प्रिस्क्राइब गर्यो। कति एमजी त? 120 एमजीको। ओके, 120 एमजीको। अब यतिसम्म त बुझ्यौँ हामीले कि एउटा ट्याब्लेट प्रिस्क्राइब गरेछ डक्टरले, जसको नाम छ अलादिन छ, जे पनि नाम त्यसको हुन सक्छ। अर्को छ 120 mg, त्यसको मतलब पावर छ। अब यो सबै छ, यो 5 डेजसम्म त बुझिहाल्छौँ कि 5 दिनसम्म हामीलाई त्यो औषधि कन्ज्युम गर्नु छ। अब यो पिओ र एचएस लेखेको छ, यसको मतलब के हो त? यसको मतलब एउटा मेडिकल स्टुडेन्टले नै बुझ्छ, या त त्यो फार्मेसीमा जसले काम गरिरहेको छ, जसले चाहिँ मेडिसिन हजुरले प्रिस्क्राइब गर्ने हो, त्यसले मात्रै बुझ्छ। सो आज यदि यो भिडियो हेर्नुभयो भने हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ कि यसको मतलब आखिर के हो त। यो जुन पिओ छ नि, पिओको छुट्टै आफ्नो फुल फर्म हुन्छ। मैले यहाँ फुल फर्म चाहिँ भन्दैन, त्यो फुल फर्मको कुनै आवश्यकता छैन, मैले यसको मिनिङ मात्रै भन्छु कि यसको यो पिओ जुन लेखेको छ यसको मतलब के हो त। यो पिओ भनेको बाई माउथ, यसको मिनिङ, पिओको मिनिङ नै हो के बाई माउथ, मतलब कि यो जुन ट्याब्लेट अलादिन छ त्यसलाई कहाँबाट कन्ज्युम गर्न छ त? हामीले मुखबाट कन्ज्युम गर्न छ, यसको मतलब हो। अब एचएस भनेको के हो त? यो एचएस भनेको at the bed time, simple. HS को मिनिङ के छ त? एट the bed time, मतलब कि एउटा ट्याब्लेट छ जसको नाम अलादिन छ, 120 mg को छ, त्यसलाई हामीले 5 दिनसम्म कन्ज्युम गर्नु छ। कसरी कन्ज्युम गर्नु छ त? मुखबाट, र कहिले? At the bed time. So यसको फुल मिनिङ त्यही हो। सो अब हामीले पनि बुझ्न सक्यौँ नि, जस्तै मेडिसिन प्रिस्क्राइब गर्दा त त्यहाँ ट्याब्लेटमा चाहिँ त्यहाँ पर्मानेन्ट मार्करले लेखिदिन्छन् कति टाइम, गोलो बनाइदिन्छ, कोहीले कोहीले लेखी पनि दिन्छ यति टाइम खाने हो। तर हामीले अब मानिलिउँ त्यहाँ बुझेको छैन, यता लेख्न छुटिएको छ भने हामीले आफै यहाँ हेरेर भन्न सक्छौँ पिओ भनेको माउथबाट लग्ने, एचएस भनेको एट the bed time, कति दिनको लागि? 5 दिनको लागि यो मेडिसिन लिने। अब यस्तै अर्को मेडिसिन यदि छ भने पनि यहाँ लेख्छन् डक्टरले, अर्को मेडिसिन छ भने लेख्छन्, अर्को मेडिसिन छ भने लेख्छन्, यस्तै प्रिस्क्रिप्सन चाहिँ हुन्छ। र यो त दुईवटा कुराको मात्रै मैले मिनिङ भने, धेरै थुप्रै कुराहरू हुन्छन्। 3 टाइम्स अ डे, यो जस्तै अब एट the bed time भइगयो, कुनै मेडिसिन यस्तो हुनसक्छ 2 टाइम्स अ डे लिनु पऱ्यो, 3 टाइम्स अ डे लिनु पऱ्यो, 4 टाइम्स अ डे लिनु पऱ्यो, ओके। अनि मुखबाट नलिएर मतलब इन्जेक्सनद्वारा लिइन्छ। सो त्यो सबैको सर्ट फर्म हुन्छ, एउटा डक्टरले जुन चाहिँ प्रिस्क्रिप्सन लेख्छ त्यसमा सर्ट फर्म जहिले पनि लेख्छ, ओके। सो त्यसको मिनिङहरू के के हो यो अब हामीले हेर्छौँ। सो अब हामीले हेर्छौँ यति लगभग नर्मल्ली यतिवटा सर्ट फर्म हुन्छन् जुन चाहिँ हामीले प्रिस्क्रिप्सन राइटिङमा पाउन सक्छौँ। एउटा यो चाहिँ छ टिएबी, नम्बर 1 मा ट्याब, ट्याब भनेको अहिले नै लेखिसकेको थिएँ ट्याब्लेट। यो एसी भनेको के हो? एसी भनेको बिफोर मिल। यो सबै यसको फुल फर्म होइन है, यसको मिनिङ हो। सो पिसी भनेको आफ्टर मिल। बिआइडी भनेको 2 टाइम्स अ डे अथवा ट्वाइस अ डे, एउटै कुरा हो। सिएपिएस यो भनेको क्याप्सुल हो। क्युआइडी भनेको 4 times a day. STAT stat भनेको एट वन्स, एट वन्स भनेको इमिडिएटली, इमिडिएटली पनि लेख्न सक्छौँ यहाँ, अन the स्पोटमा दिने। इमिडिएटली। एचएस भनेको अहिले पनि याद थियो, एट बेड टाइम। ओएच भनेको एभ्री our. TDS भनेको 3 टाइम्स अ डे। अर्को छ टिआइडी, टिआइडी भनेको पनि 3 टाइम्स अ डे हो, एउटै कुरा हो है। यो भनेको यही कुरा हो, यहाँ 3 टिडिएस भने 3 टाइम्स अ डे हो र टिआइडी भने 3 टाइम्स अ डे नै हो। सो हामीले डक्टरको प्रिस्क्रिप्सन राइटिङ जब हेर्छौँ तब हामीले यो सबै सर्ट फर्महरू पाउन सक्छौँ, ओके। सो अब माने क्युआइडी कुनै मेडिसिन प्रिस्क्राइब गरेको छ डक्टरले अनि क्युआइडी लेखेको छ भने हामीले के बुझ्नु पऱ्यो कि त्यो मेडिसिनलाई हामीले एक दिनमा कति पटक खानुपर्छ, 4 पटक खानुपर्छ। अर्को मानिहालौँ टिडिएस लेखेको छ भने हामीले के बुझ्नु पऱ्यो, त्यो मेडिसिन चाहिँ 3 टाइम्स खानु पऱ्यो एक दिनमा।
ओके, बिआइडी मानिहालौँ लेखेछ भने हामीले त्यो मेडिसिनलाई दुईचोटि खानु पर्यो, 2 टाइम्स अ डे। सो हामीले यो सबै सर्ट फर्महरू हेरौँ। अब अर्को केही सर्ट फर्महरू छन्, त्यो पनि हामीले हेर्छौँ। सो अर्को मेडिकल सर्ट फर्महरू हेरौँ, जस्तै आइए छ। यदि प्रिस्क्रिप्सनमा आइए छ भने त्यसको मतलब के हुन्छ त? Intra arterial. यो चाहिँ यसको फुल फर्म नै बुझ्न सक्छौँ हामीले। यसको मतलब के हुन्छ त? इन्ट्रा आर्टेरियल मतलब कि त्यो मेडिसिन चाहिँ कुन रुटबाट दिने त? आर्टरी थ्रु दिने हो। आइभी भनेको इन्ट्राभेनस, मतलब कि त्यो मेडिसिन जुन डक्टरले प्रिस्क्रिप्सन गरेको छ त्यो चाहिँ डाइरेक्ट भेनमा दिने। त्यो पोसिबल मात्रै कसरी छ त? इन्जेक्सनद्वारा। अर्को छ पिआर। पिआर भनेको पर रेक्टम, भनेको रेक्टम थ्रु दिने। ओके, ओडी, ओडी भनेको वान्स अ डे। आइएम, आइएम भनेको इन्ट्रामस्कुलर। पिओ, पिओ भनेको अहिले पनि हामीले सुरुमा हेरिसकेका छौँ, बाई माउथ। अनि एससी, एससी भनेको सबक्युटेनियस। अनि बिडी, बिडी भनेको ट्वाइस अ डे। अहिले हामीले बिआइडी के हेर्छौँ त? बिआइडी, यो जुन बिआइडी हेरेको थियौँ त्यो भनेको पनि के हो त? ट्वाइस अ डे। र यो जुन बिडी लेखेको छ त्यो पनि के हो त? ट्वाइस अ डे नै हो। र यो जुन बिआइडी मैले स्मल लेटरमा अहिले जति पनि छ, मैले सुरुमा जुन लेखेको थिएँ सर्ट फर्महरू, जसमध्ये यो पनि एउटा हो, सबै मैले स्मल लेटरमा लेखेको थिएँ। त्यसको मतलब यो होइन कि यो डक्टरले मतलब फुल क्यापिटल लेटरमा लेख्न सक्दैन। यही बिआइडीलाई बिआइडी पनि लेख्न सकिन्छ, क्यापिटल लेटरमा पनि लेख्न सकिन्छ, केही फरक पर्दैन। ओके, सो बिडी भनेको पनि ट्वाइस अ डे, बिआइडी भने पनि ट्वाइस अ डे। सो यति सर्ट फर्महरू चाहिँ हामीले प्रिस्क्रिप्सन राइटिङमा डक्टरले जुन हामीलाई मेडिसिन प्रिस्क्राइब गर्छ त्यसमा चाहिँ हेर्न सक्छौँ हामीले। ओके, सो हामीले यति कुरा थाहा पाएर चाहिँ हामीले एउटा मतलब कि कुनै पनि हामीले एउटा मेडिसिनको चाहिँ हामीले पेपर हेऱ्यौँ जुन चाहिँ डक्टरले प्रिस्क्राइब गरेको छ, त्यो यदि हेऱ्यौँ भने हामीले चाहिँ थाहा पाउन सक्छौँ कि त्यो मेडिसिन हामीले कति टाइम लिनु छ, कहिले लिनु छ, कुन रुट थ्रु लिनु छ, मुखदेखि लिनु छ, रेक्टमदेखि लिनु छ अथवा इन्ट्राभेनस छ, त्यसको मिनिङ के छ, कसरी छ, अनि बेड टाइममा लिने हो कि 4 पटक लिने हो कि 3 पटक लिने हो, सबै कुरा हामीले थाहा पाउन सक्छौँ यति सर्ट फर्महरू यदि हजुरले थाहा पाउनुभयो भने। ओके, र यो भइगयो मतलब कि अब डक्टरले लेख्ने प्रिस्क्रिप्सनको जुन चाहिँ फेरि हजुरले स्क्रिनको साइडमा हेर्न सक्नुहुन्छ हजुरले आफै कि यस्तो फर्ममा चाहिँ डक्टरले प्रिस्क्रिप्सन लेख्छन् कुनै पनि मेडिसिन यदि प्रिस्क्राइब गर्नु छ, मतलब दिनु छ पेसेन्टलाई भने। तर नर्मल्लीमा अब हामी चाहिँ एमबिबिएसको स्टुडेन्टले सुरुमा सिक्ने फर्स्ट इयरमा चाहिँ हामीले कसरी सिक्छौँ, मतलब कि प्रिस्क्रिप्सन राइटिङ कसरी लेख्ने भन्ने कुरा हामीलाई यहाँ सिकाइन्छ। फर्स्ट इयरमा एमबिबिएसको फर्स्ट इयर स्टुडेन्टलाई चाहिँ सिकाइन्छ कि मतलब एकदम सिस्टमेटिक वेमा सिकाइन्छ कि यसरी प्रिस्क्रिप्सन लेख्नुपर्छ, जुन चाहिँ हजुरले आफ्नो स्क्रिनको साइडमा हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले नर्मल्ली यहाँ प्र्याक्टिकलमा सिकेको एउटा प्रिस्क्रिप्सन राइटिङ हो, कुनै पेसेन्टलाई तोकेको होइन, त्यो एउटा नर्मल्ली सिकेको मात्र हो कि यो सिस्टममा यसरी लेख्नुपर्छ, जुन चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। तर नर्मली अब यति हजुरले आफै हेर्न सक्नुहुन्छ कि यति लामो छ, यति प्रोसेस छ, यति हामीले मतलब कि सबै सिस्टम मिलाउनुपर्छ, त्यति त डक्टरलाई अब टाइम हुँदैन नि त्यहाँ। एक त ह्यान्डराइटिङ ठिक ठिक हुँदैन टाइम नभएर, अनि यति अब सिस्टम त फलो गर्न सकिँदैन। त्यसैले नर्मल्ली हजुरले फेरि जुन आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यस्तो अनुसार चाहिँ डक्टरले प्रिस्क्रिप्सन लेख्छ एकदम सिम्पल वेमा। ओके, तर हामीले यहाँ नर्मली सुरुमा प्रत्येक डक्टरले सिक्ने भनेको चाहिँ प्रिस्क्रिप्सन भनेको हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ जुन चाहिँ देखिरहेको छ, त्यस्तै चाहिँ प्रिस्क्रिप्सन फलो गर्नुपर्छ भन्ने कुरा सिकाइन्छ। ओके, ठेगान मैले दुईवटा भागमा यसलाई कुरा गरेँ। एउटा चाहिँ डक्टरले मतलब कि कसरी प्रिस्क्रिप्सन लेख्छन् त, हामी चेकअप गराउन गएपछि हामीलाई के भन्छ त्यो कुरा डक्टरले पत्ता लगाइसकेपछि जब मेडिसिन औषधि हामीलाई प्रिस्क्राइब गर्छन् त कस्तो सिस्टमले गर्छन्, के के त्यहाँ सर्ट फर्महरू युज गर्छन् र त्यसको सर्ट फर्महरूको के मिनिङ हुन्छ त, त्यो सबै कुरा मैले एकचोटि गरेँ। ओके, र त्यसपछि नर्मल्ली प्रत्येक डक्टरलाई यता भन्न सकिन्छ कि जब फर्स्ट इयरमा हामी हुन्छौँ एमबिबिएस स्टुडेन्ट, सबैले सिकाउने एउटा मतलब कि प्रिस्क्रिप्सन राइटिङ कसरी लेख्ने भन्ने कुरा एउटा फर्मेटमा सिकाइन्छ, जुन फर्मेट चाहिँ यो। ओके, सो यो जति पनि सर्ट फर्महरू मैले भने, त्यो सर्ट फर्महरूको मिनिङ थाहा पाइसकेपछि हजुरहरूले पनि त्यहाँ यसको मतलब के हुनसक्छ, त्यो मेडिसिन कति टाइममा लिने हो, कहिले लिने हो, कति बेलासम्म लिने हो, कति टाइम्स लिने हो, सबै कुरा हजुरले थाहा पाउन सक्नुहुन्छ र हजुरको डेली लाइफमा चाहिँ एकदमै युजफुल हुने जानेछ भन्ने कुरा मैले आशा गर्छु। Thank you.